Travel movie making. Looks fun, is fun. Good morning guys, what's up? So yes, we decided to have another campaign. So before starting our journey, let me introduce my friends to you. Here we have Ajit Tamang, aka Head Chef. And here is Anis Lamichhane, aka Sarkar. And here we have Ragin Bista, aka. And here is our last member, Rojan Shrestha, aka Merovai. And at last, the most important person, who do you think? Yeah, that's me. यता हाम्रो रोजन भाइ आइसकेको छ, हिरो भाइ, ओडीको हिरो होइन। ल भाइ यसो हाई गरिदेऊ त दाइको भ्लगमा।
हेलो, ल समाइदिनु है ठ्याक्क।
ल अब हामी अब अरू ग्रुपलाई भेट्छौँ।
ल दुईजना यो
यो ब्रो को अर्को मेम्बरको घर आइपुगिसकेका छौँ। अब निस्किन्छ कताबाट थाहा छैन। ल हाम्रो यता ओडीको हेड सेफ आउँदैछ, यता दाजुभाइ स्टिल टुगेदर हनी सिंह चाहिँ होइन होला होइन।
यो
सरकार पऱ्यो कि परेन? ल यता ओडीको हेड सेफ, अर्को हेड सेफ आउँदैछ फेरि।
ए सानो गरिबको घर, गरिबको
सो किप ट्युनिङ अस
सानो गरिबको घर
घर
है।
ठुलो रहेछ के दाइ,
झुपडी ए
पछि यस्तै घर उठाउने हो।
गाह्रो छ ल दाइ, के
सरकार ल है, यतिको झुपडी सकिन्न सरकार, बाँच्न
परेन के छ आराम है?
गरिबको घर ठुलो के दाइ।
गाह्रो छ हजुर।
सर कस्तो लागिरहेछ अब हाम्रो गन्तव्यतिर जाँदैछौँ होइन हामी?
सुपर एक्साइटेड, ढिला भयो अलिकति, अझै सामानहरू किन्न सकेको छैन।
नो प्रब्लम नो प्रब्लम, हामी हिँड्नु पर्दैन दाइ।
यस्तै भयो अब। अब त्यही हो कुरो गाइज है, अब यस्तै छु।
जिन्दगीको गोरेटोमा।
मेरो भाइ
हजुर हामी यता हो, यतै
कता हो हामी? यतै हो होइन त? ल हाम्रो सुरु हुँदैछ बल्ल, अब बाटो लागियो होइन त?
हामी अब चल्यो होइन, अब लाग्यो। अब हामी दुईजना सेरेहरूलाई भेट्न जाँदैछौँ।
दुईजना सेरेहरू हामीलाई बाटोमा कुरिरहेछन्।
यहाँनिर दुईजना बोकेर ट्याक्क लाएर हामी लाग्छौँ हाम्रो डेस्टिनीतिर।
अहिले चाहिँ हामी अब हाम्रो ग्रुपको थर्ड र फोर र फिफ्थ मेम्बरलाई पिकअप गर्न भन्नाले भेट्न आइरहेछौँ। अब यहाँ एकछिन कुर्नुपर्ने भयो।
हेलो गाइज,
हाम्रो तिनजना ग्याङ यतै छ, भाइ गाडीभित्रै छ। सो अब अजितहरू कताबाट आउँछ कुर्छौँ, एकछिन अब बस्छौँ होइन। अनि यसो हल्का ब्रेकफास्ट सेकफास्ट गरेर भन्नाले केटाहरूको टाइपको ब्रेकफास्ट गरेर अनि हामी यहाँबाट अब एकैचोटि क्याम्पिङमा भेट्छौँ है त।
यहाँ कुरेर बस्छौँ है भाइ।
So keep watching us. So हाम्रो यो चाहिँ क्याम्पिङ ग्रुपको फोर्थ मेम्बर,
के भयो त यो? भयो त अहिले भाइ?
यता हाम्रो फिफ्थ मेम्बर। सो अब हाम्रो के अरे ग्रुप चाहिँ कम्प्लिट भइसकेको छ।
हेलो
अब हामी यहाँबाट फाँडी हान्छौँ होइन भाइ?
या
ए
या गाइस है, चलपल है।
के गाडीमा अट्दैन भने यार, नभए।
हामी चाहिँ गाइज होइन रमाइलो गर्दै जाँदैछौँ। हाम्रो एकजना दुईजना क्रु मेम्बर चाहिँ अगाडि गाडीमा जाँदैछ होइन। ल ट्याक्क,
सो गाइज अब चाहिँ हामी के अरे बडी मालिक आइपुगिसकेका छौँ।
let's make some noise.
यता सरकार हेरौँ त, अझै 42 मिनट्स ड्राइभ छ।
हाफ हाफमा आइपुग्यो के हो?
अनि यता नजिक 42 मिनट्स
अब हाम्रो चाहिँ 42 मिनट्स होइन।
यता नजिकै चाहिँ हाम्रो नेपालको बडी मालिका जस्तै लोकेसनहरू छ, फाटै फाट हरियो होइन, वाइल्ड रमाइलो।
हाम्रो another member is here now.
को भाइ
यो भाइ यतिकै राखिदिनु नि, यतिकै राखिदिनु
यो भाइ है। सो गाइज अझै हामी बिचमै छौँ। हाम्रो अझै यहाँ अब 26 मिनट ड्राइभ देखाइरहेछ। साथीहरू अगाडि गइसकेको छ। भाइलाई चाहिँ
त मलाई लामै आयो त।
सधैँ चाहिँ हाम्रो यात्रा रेजर्भोयरबाट सुरु हुन्छ र हाम्रो लोकेसन रेजर्भोयरबाट लगभग 77 किलोमिटरमा हुनेछ, जहाँ हामी एक रात साथीहरूसँग रमाइलो गर्नेछौँ। बाटोका दृश्यहरू निकै मनमोहक थिए, तर बाटो भने हामीले सोचे जति सजिलो थिएन। भनौँ दुई चार ठाउँ देख्दा त हामीलाई यस्तो महसुस भयो हामी गलत ठाउँमा आएछौँ या त हामीले गलत सवारी लिएर आएछौँ। यो ठाउँसम्म पुगिसक्दा हाम्रो गन्तव्य अझै 2-3 मिनट मात्र नजिक थियो, तर बाटोको अवस्था देखेर हामीले गाडी रोकेरै तल झऱ्यौँ र एकचोटि हाम्रो गफगाफ पनि भयो कि यहीँबाट फर्किने कि, किनकि गाडीको मुनि हरेक ठाउँमा ढुङ्गाहरू लागिरहेको थियो। कति ठाउँमा त मेरो गाडीको बिच भागले छोएर मेरो गाडी अड्कियो नै। सायद हाम्रो साथीको पनि त्यस्तै कहानी होला। यो ठाउँसम्म पुग्दा मलाई योभन्दा अघिको यात्रा असम्भव लागिसकेको थियो। सो साथीहरू नजिक झरेर मलाई हौसला दिँदै गाडीलाई कता मोड्ने र कता च्याप्ने भन्दै गाइड गर्न थाल्नुभयो।
अझै यता यता यतै यतै काटौँ यतै भने होइन त भाइ, भाइको बोली मिस्टेक खान्छ त।
अनि यस्तो ठाउँमा आएको सुरु गर्नु परेन। सुरु क्या अब?
मलाई होला भेट भयो ल दामी।
हरेक दुःखपछि सुख आउँछ भने चाहिँ हामीले राम्रो एउटा स्पट भेट्यौँ, जहाँ हामीले भने जस्तै न त दायाँ बायाँ कसैले डिस्टर्ब गर्ने मान्छे थियो, न त राति हो हल्ला गर्दा रोक्ने मान्छे नै।
सो गाइज फाइनली अब चाहिँ हामी हाम्रो लोकेसन आइसकेका छौँ। त्यस मजाको स्पट रहेछ। यता बार्बिक्यू मेसिनहरू रहेछ, टोइलेट नजिक ग्याङ रहेछ, यता टन्नै छ मान्छेहरू है। तर बाटो चाहिँ अफ रोड अलि रोड चाहिँ अलिक डेन्जरस रहेछ। सो आउँदै हुनुहुन्छ भने चाहिँ अब कारमा चाहिँ नआउँदा बेस्ट हुने रहेछ। जिपिया अलि हाई के भन्छ भाइ त्यस्तोलाई, अलि high Off रोडमा चल्ने गाडीहरू लिएर आउँदा चाहिँ बेस्ट हुने रहेछ।
High altitude off road.
हामीलाई चाहिँ दुई चार ठाउँमा चाहिँ रुवायो नै, हाम्रो साथीको अझै आँसु सुकेको छैन। सो अब हामी यहाँ टेन्ट सेट गर्छौँ। ल एक्सपिरियन्स सुनौँ न त, यहाँसम्म आइपुग्दा कस्तो लाग्यो त?
यहाँसम्म आउँदा त धेरै बाटो पनि त्यस्तै अफरोड पनि थियो होइन, त्यस्तो त्यस्तो बाटो पनि बसी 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 हामी धेरै पछि धेरै कष्ट गरेर आइयो।
अलि यता फर्केर सरकार ठ्याक्क लाइटमा परोस् न है।
जे होस् यति कष्ट गरेर आउँदाखेरि पनि यति राम्रो ठाउँ पनि देख्न पनि पाइयो। अब रात यसरी नै गुजारिन्छ। अब हेर्दै जानुहोस् गाइज होइन, अब भोलि पनि हेर्दै जानुहोस् ट्याक्क।
सगिन भाइ भन्नु पऱ्यो नि, यहाँ त बुढीले नि हेर्छ।
या
कस्तो कस्तो फिल भयो त अहिले यहाँसम्म आइपुग्दा चाहिँ, कस्तो भयो तिम्रो एक्सपिरियन्स?
एक्सपिरियन्स एकदमै अब कहिले कहिले खाल्टो बाटो, कहिले धुलो बाटो, कहिले पिच बाटो, कहिले 110को बाटो, कहिले 15को बाटो, कहिले 20को बाटो, कहिले खाल्टो बाटो, एकदम कठिन कठिन बाटो।
अब जिन्दगी सर र मोटर गाडीमा भएन है। ल नाइस नाइस। अजित तिम्रो एक्सपिरियन्स सुनाउ न, 45,000को गाडी लिएर आउँदा कस्तो फिल हुँदो रहेछ त?
यस अब
कति ठाउँमा मुटु हान्यो
मलाई अब बाटो वाइज चाहिँ अब मैले कहिले पनि त्यस्तो बाटोमा आएको थिइनँ, त्यही भएर राम्रो एक्सपिरियन्स भयो भनौँ न।
है?
कच्ची रोडमा अफ रोडमा मजाले गाडी चलाउनु पाउँदा कस्तो नेपाल पुगे जस्तो फिल भएको थियो क्या।
रमाइलो। ए सही हो सही हो सही हो। ल अनि
इन्भाइरोमेन्ट हेर्नु त्यस्तै है, बाटो हेर्नु ठ्याक्कै नेपालको मेरो गाउँतिर त्यस्तै टाइपको थियो नि त, त्यही भएर म चाहिँ I'm so happy.
है ल ल ल अब हाम्रो भाइको एक्सपिरियन्स सुनौँ, कस्तो भयो भाइ तिम्रो एक्सपिरियन्स
मेरो एक्सपिरियन्स त एकदम बवाल दाइ, अस्ट्रेलिया आएको जस्तै भएन मलाई त होइन।
है? हाम्रो आजको मेन क्यामराम्यान चाहिँ हाम्रो भाइ हो। दुई चारवटा रोडको क्लिपहरू, गाडी गुडेको क्लिपहरू आउँछ, त्यो चाहिँ हाम्रो भिडियोको क्रेडिट चाहिँ हाम्रो यो भाइलाई जान्छ।
Video credit goes to me होइन। अब मेरो नाम रोजन हो, मलाई यसो एड हाने हुन्छ होइन।
अनि गर्लफ्रेन्ड छैन भाइ, सिङ्गल हो। मेरोमा नि खासै यो केटीहरू त छैनन्, यदि छन् कसैले हेरिहाल्यो भने चाहिँ भाइले एड गर्दा हुन्छ अरे। यता हाम्रो आजको सेलिब्रेसन Khukri rum from Nepal, imported from Nepal होइन।
बिहान 9 बजे उठेर हिँडेको हामी यो ठाउँसम्म पुग्दा लगभग 4 बजिसकेको थियो। जसोतसो हाम्रो टेन्टहरू सेट भएपछि हामी दुईटा ग्रुपमा बाँडिने भयौँ। एउटा ग्रुप खाजा बनाउनको लागि सेटअप गर्दै गर्ने भने अर्को ग्रुपले दाउरा ल्याउने।
अन्डर भ्याली छिर्दै हो, बिस्तारै पङ्चर यता उछिटेर आउला फेरि।
गाइजहरू होइन, मेरो पनि युट्युब च्यानल छ होइन, टक्क सब्सक्राइब गर्नु होइन। युट्युबको नाम चाहिँ मलाई पनि थाहा छैन।
हुन त हामीसँग सानो चुलो थियो, तर त्यो चुलोले खासै काम नगर्ने भएपछि हामीलाई दाउरा नभई नहुने भयो। त्यसमाथि रातभरि बस्नको लागि पनि हामीलाई पर्याप्त दाउरा चाहिन्थ्यो नै।
लगाए चाहिँ हामीले यत्रो ठुलो थाँक्रै भेट्यो है। काँधमा काँधमा हो त्यहाँ हो।
चल्दैछ।
यो हाम्रो सुत्नेको व्यवस्था हुँदैछ होइन, हाम्रो म्याट्रेस रेडी हुँदैछ। हामी चाहिँ हाम्रो आजको घर है, यो चाहिँ
ल हाम्रो अब टेन्ट चाहिँ फुल्ली सेटअप भइसक्यो दुइटै। अब एउटा यो
यति त होला नि कि कति हो?
अझै राख्नु।
अरू सरकारको, अनि यता चाहिँ मेरो, हाम्रो अर्को टेन्ट चाहिँ यता छ। यता नि सबै सेटअप गर्ने बाँकी छ।
काम गर्ने क्रममा कोही साथीहरू आगो बाल्नको लागि दाउरा काट्न व्यस्त थिए भने म चाहिँ खाजा बनाउँदै थिएँ भने कोही साथी मासुको काम गरिराख्नु भएको थियो।
सरकार अहिले।
हामी आज चिकन र पोर्क हामी यहाँ म्यारिनेट गर्दैछौँ।
हजुर
हामी यो बार्बिक्यू गर्छौँ।
हजुर,
तपाईँहरूले हल्का सल्ट हाल्नुहोस्।
ठिक छ ठिक छ सरकार। भनेपछि जे होस् रमाइलो भएछ नि होइन सरकार?
एकदम रमाइलो, एकदम रमाइलो गाइस।
ल ठिक छ, दामी दामी।
हामी यो ग्रुप फेरि अर्कोचोटि पनि जान्छौँ।
ओके, निल सर हुनुहुन्छ यता। सरकार के बनाउँदै हुनुहुन्छ हजुरले?
हजुर यता हाम्रो करेन्ट पाक्दैछ सरकार।
अनि
कस्तो हुँदैछ तपाईँको एक्सपिरियन्स सुनाउनु?
दामी दामी सरकार, दामी दामी हुँदैछ हाम्रो। अनि यहाँ दाउरा साउरा अब यहाँ सबै रेडी भएर अनि मैले यहाँ अब चटनी बनाउनु लागिरहेको छु है गाइस। अब चटनीलाई यहाँ रोस्ट गरिरहेको छु। अनि हाम्रो यहाँ ससेज अब पाक्छ एकछिन।
ड्याङ ड्याङ ड्याङ्का ड्याङ दिने हो।
गरिबको खाजा यहाँ माल।
चम्चा लिएर भाइ, टङ्के
ल निल सर दामी भइरहेछ।
टङ्के।
सबैजनाको धेरै थोरै मेहनतपछि हाम्रो खाजा रेडी भइसकेको थियो। सबैजना रमाइलो मान्दै खाँदै हुनुहुन्थ्यो। भनिन्छ नि, मेहनतको फल मिठो हुन्छ, तर हाम्रो पिरो भइदियो। थोरै खानपिनपछि शरीरमा अर्कै ऊर्जा आइसकेको थियो। साथीहरूको नाच्ने गाउने कार्यक्रम सुरु भयो। बिस्तारै रातको अँधेरी झन् झन् गाढा हुँदै थियो भने हामीले बालेको दाउराले हामीलाई उज्यालो पनि बढाइ नै रहेको थियो भने यता साथीहरूले बार्बिक्यू गर्न थालिसकेका थिए।
सो गाइज हाम्रो चाहिँ अब यता सेकुवा पाकिसकेको छ होइन। अब सेकुवा ज्याम ज्याम हानिन्छ। के कसो सर? चोपेर हो त्यो पोर्कको यत्तिकै यस्तो मजाको फ्लेभर लाग्यो मलाई। एकचोटि ट्राई गरौँ न एक स्टिक। एक लट भनौँ न।
तर कस्तो लागिरहेको तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ गाइज होइन। अब हामी फेरि छिटै अर्कोचोटि पनि यसरी प्लान गर्छौँ गाइज होइन। तर आज हल्का नरमाइलो भनेको हल्का अब हामीलाई नेटवर्कले साथ दिएन।
दसैँमा सायद दसैँमा हुनसक्छ होइन सरकार? दिएन।
अब त्यो भन्ने कुरा अब जहाँ छौँ, जस्तो छौँ, जस्तो अवस्थामा छौँ त्यसरी नै रमाइलो गर्न सक्नुपर्छ गाइज।
एकदम एकदम टप अफ डाँडोमा आएर बस्यो। त्यो पनि हो।
त्यही भएर हामी रमाइलो गरिरहेछौँ। एकछिनमा हाम्रो दोहोरी यहाँ हुनेछ अनि
दोहोरी त हुन्छ।
लाइभ डोरी कम्पिटिसन
कम्पिटिसन हुनेछ गाइज।
अब बन्दैछ, अब हाम्रो सेफले बनाउँदै हुनुहुन्छ। अनि हावा पनि त्यस्तै चलिरहेको छ कि फेरि हेर्नु न गाइज, अब बाहिर हेर्नु न है।
भाइ एक बोतल पानी ल्याउ त।
अनि अब हामीले अब रुख पनि एउटा ढाल्यौँ, सिँगे रुख पनि ढाल्यौँ।
रात अनि आगोको राप बढेसँगै हावाको वेग पनि उत्तिकै बढ्दै थियो।
कस्तो लागिरहेछ हाम्रो निल सरलाई?
वाइल्ड रमाइलो भइरहेछ गाइज।
निल सरलाई भन्नु कस्तो लागिरहेको
त्यही हो हाम्रो मेन भनेको अब नेटवर्कले अलिकति साथ दिएन, त्यो चाहिँ अलिकति अब हामीलाई के भन्ने हो, त्यो नरमाइलो त नभनौँ होइन।
हरेक पल रातको अँधेरी बढे जसरी नै हाम्रो समस्याहरू पनि उत्तिकै थपिँदै थियो। पहिलो चिसो एकदमै बढिरहेको थियो भने अर्को हाम्रो नेटवर्क थिएन। हाम्रो मुख्य भने त्यहाँ गएर नाच्ने गाउने रमाइलो गर्ने हो हल्ला गर्ने भनेर नै हामीले सबैभन्दा माथि गएर छुट्टै क्याम्प हेरेको थियौँ, तर नेटवर्कले साथ नदिएपछि त्यो प्लान सक्सेस हुन सकेन।
होइन,
हाम्रो सेकुवा रेडी भइसकेको छ होइन त सरकार? ल भनौँ त दुई चार शब्द।
अब हाम्रो सेफले बनाउनु भएको होइन, क्रेडिट गोज टु हाम्रो निल सर, ए के अरे अजित सर होइन।
माइक
अनि त्यही हो,
अनि यहाँ स्पेसल अचार छ है गाइस, फेरि होममेड
अचारको
स्पेसल अचार छ,
अचार होइन।
क्रेडिट गोज टु रे फेरि
होममेड अचार,
यो चाहिँ तपाईँहरूले खानुभयो भने ठ्याक्क तपाईँहरूले घरको याद आउनेछ यो अचारले गाइस।
घरको याद आउँछ।
यो सेकुवा खाँदा चाहिँ सरकारको याद आऊ।
तर हामी अस्ट्रेलिया हो नि सरकार, के अरे हामी नेपालमा होइन नि फेरि, यो जङ्गलमा त फेरि हामी अस्ट्रेलियामै हो।
गाइस किन होला है फेरि, हामी अस्ट्रेलिया हो नि।
दामी हो।
कस्तो छ त सरकार आज?
हामी सरकार मिठो
के को याद आयो त सरकार?
नेपालको याद आएको सरकार के हो नि यार, अब के हो नि यस्तै हो।
सही हो, गाह्रो छ जिन्दगी।
परेन।
हाम्रो ट्वाके भाइ यहाँ सेन्टी फ्ल्याट भएर बसिरहेको छ।
ल
ल ल चेस ल।
Fuck you, fuck. Not the life that I want to live.
तीन पानीले छुँदै गएपछि हामीलाई देशको मायाले पनि सताउँदै जान थाल्यो र केटाहरू देश विकासका कुरा गर्न थाले।
देशको लिडर उस नभएरै हो के, भाँडा
फ्युचर हेरेर हो, आफ्नै फ्युचर।
होइन नि दाइ, होइन नि,
हान्छु भनेको कसैको चोइस होइन के।
सबैजना अब भोलि पर्सि फ्युचर हेरेर हो क्या भाइ, सब हेरेर हो भाइ।
यो सब तिमीले भने जस्तो त्यो अनि
त्यो अब अरूभन्दा नि त्यो नेपालमा बस्ने कुरा त छैन क्या, यो भनेको फ्युचर हो आफ्नै।
जे भने होइन दाइ, सुन्न मेरो सुन्न, मेरो
मान्छे 20 वर्षदेखिको अस्ट्रेलिया आएर बसिरहेको बाबु।
अरे
रातो रानी फुले माझमा।
तिमी फुल्यौ कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छी।
केही बेरको बसाइपछि हाम्रो फोनमा नेटवर्क देखाउन थाल्यो र हामी गीत बजाएर नाच्न थाल्यौँ।
केटा यहाँ नहान्ने है फेरि। केटा हो यहाँ नहान्ने है फेरि।
यसरी नै नाच्दै गाउँदै हामीले लगभग 3 घन्टा जति बितायौँ। अब भने सबैलाई पुगिसकेका थिए, भनौँ सबैजना थाकिसकेका थिए। र अन्तिममा एउटा अजितको फरमाइसको गीत बज्यो, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
सो गाइज अहिले चाहिँ हाम्रो 11 बजिसकेको छ अलमोस्ट, अब 10:57 भयो। हाम्रो अब केटाहरू थाकिसकेका छन् उफ्रिँदा उफ्रिँदा है।
थाकिसकेको छैन, गीत नबजेर मात्र हो नि,
अझै पनि नि होइन, अझै पनि दम
ए यस्तो रिजन
फेरि गीत
छ।
है।
बज्यो भने त अर्को जोस आउँछ।
मेन भनेको हाम्रो अब वाइफाईले काम गरेन फेरि, त्यही भएर केटाहरू अलिक सेलाइसकेको अवस्था।
वाइफाई नो डाटा।
अब
हाम्रो चाहिँ रक्सी पनि अलमोस्ट फिनिस गाइस। हामीले अब डिनर पनि हाम्रो फिनिस भइसक्यो। अनि अब रक्सी पनि फिनिस, रक्सी पनि फिनिस।
त्यही त धेरै नै रमाइलो भयो होइन, अब सोचेको भन्दा पनि रमाइलो भयो, त्यही नै
धेरै रमाइलो भयो।
है
हो। अब
हामी छिटै अर्को प्लान बनाउनेछौँ गाइस।
हो
सायद अब यही दसैँसम्म अर्को पनि प्लानिङ यही ठाउँमा नै आइन्छ होला सायद, होइन सर?
नछेक त भाइ, नछेक।
यही वरिपरि।
सही हो सही हो।
हाम्रो टङ्केजीलाई पनि देखाइदिनु होला भन्न अनुरोध गर्छु।
हाम्रो रोजन भाइको एक्सपिरियन्स सुनौँ न त।
मेरो एक्सपिरियन्स त दाइ एकदम सबसे लाइफको बेस्ट एक्सपिरियन्स।
ल भाइ, अहिलेसम्मको तिम्रो एक्सपिरियन्स कस्तो भयो क्याम्पिङ? तिम्रो यो मेलबर्नमा फर्स्ट क्याम्पिङ होइन?
ए फर्स्ट क्याम्पिङ दाइ, फर्स्ट यसरी हिँडेको म त।
चल्यो,
फाइनल्ली गीत बज्यो, अब आउँछ मजा।
बज्यो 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 घन्कियो, बज्यो बज्यो बज्यो।
अनि आउँछ मजा।
सो गाइज हामी फेरि अब ब्याक टु नर्मल होला जस्तो छ। हाम्रो नेटवर्कले काम गर्न थालेको छ।
हाम्रो टङ्केलाई बोलाएर टङ्के डान्स त हनाउनु पर्छ अब।
अब टङ्केले टङ्के डान्स त हानिहाल्छ भाइ।
कम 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 टङ्के, यो यो
टङ्के टङ्के टङ्के। So guys finally it's time to say good night. अब हाम्रो चाहिँ अब यति नै हुन्छ आजको लागि। अनि अब हाम्रो केटाहरू चाहिँ अब यता भित्र सामानहरू सेटअप गर्न थाल्दैछ।
ब्यागमा हाल्नु न ल,
बाहिर अब अलिक सेफ हुन भनेर केटाहरूले अब खानाहरू भित्र हाल्ने भन्ने उस गरेछ।
कहाँ फाल्नु भोलि बिहान
सो अब यो खाना भित्र जान्छ। खाना सेटअप गरिसकेपछि हामी आफ्नो आफ्नो वासस्थानतिर जान्छौँ होइन त केटा हो।
ल गाइज, हाम्रो चाहिँ अब भ्लग एन्ड भयो। आज साह्रै रमाइलो भयो है।
आज वाइल्ड रमाइलो भयो
दाइ पनि थाकेर सुतिसक्नुभयो, अब हामी पनि सुत्छौँ। ट्याक्क स्लिपिङ ब्यागहरू सबै छ होइन, एयर म्याट्रेसदेखि लिएर डाङडुङ सबै। ल आजलाई यति नै हो है त।
यति नै। गुड मर्निङ गाइज, अहिले चाहिँ अलमोस्ट 9 बजिसकेको छ। दाजुभाइ उठिसकेका छन्, मुखसुख धुन पाएको छैन। हाम्रो अरू सरकारहरू कता हो भनेर अझै सुतिरहेछन्। केटा उठ्ने होइन,
रातभरि हावाहुरी चलेर सुत्न नपाएर होला 7 बजे उठ्ने भन्ने केटाहरू 9 बजेसम्म सुतिरहेका थिए।
केटाहरू अझै उठेको छैन। अब उठाउनुपर्छ। अनि अब हामी चाहिँ अब केही बेरमा ब्रेकफास्ट बनाएर खाएर यहाँबाट निस्किन्छौँ होइन। हाम्रो गाडी चाहिँ हिजो जहाँ छोडेको त्यहीँ छ। राति लाइट नपुगेर हामीले गाडी घुमाउनु पऱ्यो होइन। अनि अब यहाँको वेदर भन्नुपर्दा यहाँ जाडो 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 छ, अलिकति चिसो छ अलिक धेरै नै। अनि हिजो रातिको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ वाइल्ड चिसो भयो, चिसो। अनि मेन कुरा भनेको हावा चलेर चाहिँ हामीलाई लास्ट तर्सायो। दुई चारचोटि त निन्द्रै बिउजाइदियो, निहुनै बिउजाइदियो भने तर्साइ नै दियो। एकचोटि त मैले झ्याल खोलेरै हेरेको कि केही गयो कि जस्तो लागेर, होइन भाइ रुखै गयो जस्तो लाग्यो। म त ल निदाइरहेको थिएँ भाइ होइन, म त कसम यार हाम्रो माथि रुख खस्यो भन्ने भएको कि, त्यही भएर त अनि हेरेको त।
फेरि हिँड्यो हामी टर्च बालेर।
अनि उठेर टर्च बाल्यो दाजुभाइ
राति चाहिँ सुत्न पाइएन, हावा बवाल चल्यो। बिहान बिहान 4:30 5 बजे, 5 बजेपछि बल्ल निदाइयो अलि मजाले।
है।
अहिले चाहिँ ट्याक्कै 9 बज्यो होइन।
सो हाम्रो केटा अनि अहिले उठिसकेको छ होइन। कोही कोही केटी लजाए जस्तो लजायो कि हो, मुखसुख छोप्न थाले। Good morning guys, what's up?
A good morning बाबु, ए बाबु,
हिजो हग्न गयो भन्थ्यो, फर्केन के हो? ए रहेछ है।
बबालै भयो सरकार, बबालै भयो।
हो हावाले सुत्न दिएर नि सरकार।
हावाले अलिक तपाईँहरू जस्तो काथरहरू चुप लगाएर
खासै त्यस्तो यादै भयो।
रातभरि हावा चलेर सुत्न नपाएर होला जिउमा अझै थकान महसुस भइरहेको थियो। अब हामीलाई सकेसम्म छिटो खाजा बनाएर यहाँबाट सामानहरू प्याकअप गरेर घर पुग्नु थियो, किनकि हामीमध्ये कतिजनाको त त्यो दिन 3 बजे काम सुरु गर्नु पनि थियो।
सो गाइज अब चाहिँ हाम्रो यहाँ चिया बन्दैछ, यसमा पुग्छ चार।
त्यतिले
अब अर्को निकाल्नु पऱ्यो कि त यो पखाल्नु पऱ्यो?
ठिक छ, त्यसमा भरे हालेर
पुग्छ है, दुई लट बनाउला नभए। केटा चिया पनि निकाल त,
अनि लेमन खाने हो क्या?
लेमन छ। अनि हामी चियापत्ती ल्याएको त मजै भएन नि।
चियापत्ती हालौँ, त्यो के भयो त, त्यो लेमन त्यहाँ छ।
ओके हाम्रो अब चिया पाक।
You guys, it's morning time and like we just woke up and we're ready for our breakfast. Subscribe.
So हाम्रो यता चिया नि पाकिसकेको छ होइन त सरकार? पाक्यो चिया? ए
हामी यहाँ थाप्न पनि रेडी सरकारी,
अलमोस्ट रेडी, ल रेडी भइसक्यो।
यता केटाहरूले ठाउँको ठाउँ इन्भेन्सन गरिदियो।
थाप्न पनि रेडी जुगाड।
जता गयो नि
नेपाललाई चाहिने मान्छे हो अस्ट्रेलियामा, ठाउँको ठाउँ ग्लास देखाऊ है। सो गाइज हाम्रो चिया चाहिँ रेडी भइसक्यो। सो हाम्रो चाहिँ यता ब्रेकफास्ट बन्दैछ, चिया खाइसकेर यता हाम्रो हेड सेफले ब्रेकफास्ट बनाउँदैछ। के बन्दैछ अझै यता?
हाम्रो यहाँ स्पेसल चिकन ऱ्याप आजको breakfast, chicken and pork with homemade tomato chutney
Chicken and pork chutney. Nice nice nice.
है guys.
With के हो, पेरी पेरी सस। हजुर खत्रै हुनेवाला छ।
Yeah, peri peri sauce and also coriander leaves.
यहाँ भाइले धनियाँको बारी लिएर आइसक्यो। So it's time to say good bye to our camp है। अब हाम्रो यहाँ केटाहरूले चाहिँ प्याकिङहरू सुरु गर्न थालिसकेको छ। अब क्याम्प, अब हाम्रो टेन्ट निकाल्ने। सो गाइज हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ यता, अनि यो टेन्टहरू नि प्याक भइसकेको छ अलमोस्ट। एउटा चाहिँ भयो, एउटा मेरो यता बाँकी छ। अब हामी रन्काउँछौँ। भाइ आऊ आऊ, पहिला खाउँ, अब चिसो हुन्छ फेरि। ल धन्यवाद, चेयर्स।
You guys, finally हाम्रो क्याम्पिङ चाहिँ अब समाप्त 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 हुन बाँकी छ।
अनि सबैको एक्सपिरियन्स सोध ल भाइ,
अब यो पालि चाहिँ अलिकति बबालै भयो भनौँ क्याम्पिङ। अब नेक्स्ट टाइम चाहिँ योभन्दा नि बबाल बबाल कन्टेन्ट ल्याएर आउँछ मेरो भिनाजु। तपाईँहरू चाहिँ किप सब्सक्राइब है, सब्सक्राइब च्याट्ट है, रातो घन्टी ट्याङ ट्याङ हानेर टक्क घन्टी बजाएर होइन, चटर चटर होइन, चर्याप्प। ल है त तुरे दाई, क्याम्पिङ कस्तो भयो त?
बवाल भयो मेरो भाइ, बवाल भयो सबै चिजमा, सबैको साथ सपोर्ट खतरा खतरा भइयो, नाचगान गरियो।
अनि अनि अनि
जे होस् होइन, यो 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 पल चाहिँ हामीले कहिले पनि बिर्सिँदैन होइन। फर्स्ट टाइम पनि भयो, मजा पनि भयो होइन। र यो धेरै लामोसम्म त जाँदैन, लगभग हेरौँ दसैँसम्म फेरि हामी जोडिन्छौँ, त्यही नै हो। Thank you so much, हेरिदिनु भयो होइन, सब्सक्राइब गरिदिनु होला।
क्याम्पिङ कस्तो भयो हेडसेप?
क्याम्पिङ भन्नुपर्दा एकदम खतरा भयो, फर्स्ट एक्सपिरियन्स होइन। अब अहिलेसम्म क्याम्पिङ गएको थिइनँ, तर एकदम नसोचेको जस्तो हुँदो रहेछ क्या क्याम्पिङमा। राति हावाहुरी दायाँ बायाँ छाराक छिरिक यताउता हुन्छ नि, मन अब साथीहरू कोही सुतिसकेको छ है, अनि त्यस्तो हुँदो रहेछ।
मर्ने लागि जस्तो है।
जे होस् राम्रो एक्सपिरियन्स भयो। अब नेक्स्ट टाइम पनि हामी चाँडै आउँछौँ।
क्या कस्तो भयो बोस?
यही हाम्रो दाइले भने जस्तो अब सुत्यो झसक्क निन्द्रा लागे जस्तो हुन्छ, हावा स्वार्र चल्छ, रुख ढले जस्तो है।
Copy paste.
फेरि निल दाइले आधी रातमा भाइ हाम्रो टेन्टमाथि रुख ढलो रुख ढलो भनेर उठेर बाहिर हेर्न नि आइयो है।
एक्सपिरियन्स?
सो एकदम रमाइलो भयो है। अब मैले एक्सपिरियन्स त धेरैचोटि सुनाइसकेँ। सो त्यही हो, अब हेर्दै गर्नु होला हाम्रो च्यानललाई होइन, भिडियोहरू हेर्दै गर्नु होला, अरू भिडियो पनि छ मेरो च्यानलमा। Thank you for watching us है। So see you in next time. ल बाई गरिदिउँ।
Bye bye.